ल त हामीहरूको टपिक छ सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसन। के टपिक छ? Simplification of rational expressions.
Rational
यसमा एउटा कुरा याद राख्ने, जसको पावर सेम रहन्छ त्यसलाई एकचोटि एलसिएम लिने, जसको पावर डिफरेन्स रहन्छ त्यसलाई अर्कोचोटि एलसिएम लिने। एक्सर्साइज हामीहरूको हुन्छ 9.1 पेज 112 छ, 102। यसमा हामीहरू 1 को ए नम्बरको कुरा गरौँ। X plus 1 x minus 1 x square minus 1 by x plus 1। यो एउटा हामीहरूको क्वेसन छ है। यो क्वेसनमा सबैभन्दा पहिला हामीहरू यो कुरालाई हेर्नुपर्छ कि कसैको फ्याक्टराइज हुन्छ कि हुँदैन, फ्याक्टराइज हुन्छ कि हुँदैन।
हुँदैन।
त्यो जसको फ्याक्टराइज हुन्छ त्यसलाई फ्याक्टराइज गर्ने, हुँदैन त्यसपछि हामी अगाडिको कुरा गर्ने। हेर त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ त formula a plus b a minus b। तलमा हामीसँग कति छ?
x plus
x plus 1। अब एक्स प्लस 1बाट एक्स प्लस 1 क्यान्सल, यहाँ x plus 1 by x minus 1 plus x minus 1, तलमा केही छैन भने कति हुन्छ?
1
1। दुवैको एलसिएम लिन सक्छौँ, x minus 1, 1ले मल्टिपल सेम भइहाल्यो, x minus 1 x minus 1, x minus 1 को whole square, x plus 1 छँदैछ।
x
Formula a square minus 2ab plus b square, x minus 1, x स्क्वायरले पहिला 2x बाट x गयो भने x, 1 1 2, तलमा x minus 1 यहीँ रहिहाल्छ र यसको फ्याक्टर हुँदैन। के गरिदिन्छु फ्याक्टर? ल
x
First into last
कति छ हेरौँ त, एक्स स्क्वायर यहाँ 2x दिन्छु त प्लस 1 दिनुपर्छ, जुन प्लस फर्ममा हुन्छ फ्याक्टर हुँदैन, किनकि माइनस प्लस माइनस हुन्छ, दुवैलाई एड सब्ट्र्याक्ट गरेर हामीलाई नेगेटिभ फर्ममा चाहियो, यहाँ नेगेटिभ फर्म आइरहेको छैन, त्यसैले यसको फ्याक्टर हुँदैन। त्यसपछि हामीहरू यसैको एउटा एफ नम्बर हेरौँ, 1 को F number x minus 2 by x square minus 1 minus x plus 1 by x square minus 2x plus 1। यही क्वेसन छ हामीहरूको। एउटा कुरा गरौँ त माथिमा सेम यसको formula a plus b a minus b, यहाँ x plus 1 छ, यो के को फर्ममा?
yes
x minus 1 को होल स्क्वायर बनाले दुईचोटि हामीले लेख्दा केही फरक पर्दैन। दुवैको तलमा एलसिएम मिल्ने वाला x minus 1, यसमा रिमेनिङ x plus 1, यसमा रिमेनिङ x minus 1, कुन प्लस हुन्छ?
plus एउटा x minus 1 x plus
यो कसरी ए स्क्वायर माइनस बी स्क्वायरमा छ कि ए माइनस बी को होल स्क्वायरमा छ? नाकमा किन टेल गरेको? A square minus 2a plus b square छ,
A minus B.
a square minus
ए माइनस बी को होल स्क्वायर, त्यसलाई दुईचोटि हामी लेख्छौँ।
आप नहीं हिले उसे हिले नहीं, आप चलो को।
अब एक्स माइनस 2 यसमा नमिल्ने कुरा हेर, दुईटा त मिल्छ, बाँकी रह्यो x minus 1 minus x plus 1, यसमा दुवै माइनस मिल्छ त नमिल्ने प्लस, तलमा same x minus 1 x plus 1 x minus 1, एक्सले multiple x square minus x, 2ले 2x plus 2 minus एक्सले multiple गरेर minus x square minus x minus 1ले minus x minus 1।
X
अब हेर त्यसमा क्यान्सल हुनेवाला कुन कुन छ? X square x square, अझै कुनै क्यान्सल हुन्छ?
x square
हुँदैन। 3 4 5, त माइनस 5x plus 2बाट 1 गयो भने 1, तलमा x minus 1 x plus 1 x minus 1, यो दुईटाको फर्मुला लगाइदिने। माथिमा माइनस कमन लिइहाल त 5x minus 1 भयो, के हुन्छ formula? X square minus 1 into x।
square
यो माइनसले यसमा या यसमा कुनैमा मल्टिपल गरेर यतिकै छोडे पनि हुन्छ। त 5x minus 1 भयो, अलिक क्लियरली 5x minus 1 भयो त 1 minus x square into x minus 1। ठिक छ, फास्ट नोट गर्ने, स्टार्ट गर्नु रेकर्डिङ।
यहाँ हिलाइदिनु हुन्छ हिलाइदिनु यहीँबाट गरियो।
ए ठिक छ,
त्यो क्यामेरा लाउनुहुन्छ नि त्यसो
भयो त। त्यसपछि हामीहरू अगाडिको कुरा गरौँ। यसमा 1 नम्बरको एउटा जे नम्बर, 1 को J number 1 by a minus b, b minus plus 1 by c minus b, a minus, यतिकै छ। यसमा हामीहरू हेरौँ त, ए माइनस बी छुट्टै छ, ए माइनस सी छुट्टै छ, तर बी माइनस सी छ यहाँ सी माइनस बी, त माइनस कमन लिएर उल्टाइदिने, a minus b, b minus c plus minus common लिएपछि यो के हुन्छ बी माइनस ए माइनस, दुवैको एलसिएममा a minus b, b minus c, a minus c। यसमा नमिलेको कुरा हामी के पाउँछौँ ए माइनस सी माइनस, यसमा नमिलेको कुरा ए माइनस बी। तलमा हामीसँग same a minus b, b minus c, a minus c, a minus c छ माइनसले minus a minus minus plus a a cancel, अब b minus c, a minus b, b minus c, a minus c, यो दुईटा क्यान्सल भयो। माथिमा हामीसँग 1 a minus b, a minus c। ठिक छ, फास्ट नोट गर्ने। त्यसपछि एफ नम्बर कम्प्लिट भइहाल्यो होला,
सर लेख्नु न प्रश्न।
भइसक्यो एफ नम्बर कम्प्लिट।
हो भयो।
त्यसपछि हामीहरू 2 नम्बरमा जान्छौँ।
सर यता कसरी माइनस
यो के थियो उल्टो, त माइनस कमन लियो भने यो के हुन्छ सुल्टिन्छ, त्यसैले माइनस अनि माइनस प्लस माइनस।
माइनस।
2 नम्बरमा कोष्टवाला छ, त कोष्टवाला रहन्छ भने हामीहरू एकैचोटि एलसिएम लिने। हेर 2 को a number 1 by x minus 2 x minus 3 plus 1 by x minus 2 x minus 1 minus 2 by x minus 3 x minus 1। एउटा कुरा याद राख्ने, यसको कुनै फर्मुला हुँदैन, सिम्प्लिफिकेसनमा ओन्ली टेक्निक हुन्छ कि यदि कोष्टवाला रहन्छ भने हामीहरू के बुझेछौँ, एकैचोटि एलसिएम लिने, मल्टिपल होइन, एलसिएम के गर्ने, एकैचोटि एलसिएम लिने।
मल्टिप्लाई।
र पावरवाला रहन्छ त जस जसको पावर सेम रहन्छ त्यसलाई एकचोटि एलसिएम। त यहाँ सबै त कोष्टमा छ, त एसेन्डिङ अर्डरमा हेर, x minus 1 x minus 2 x minus 3 भयो। यसको माथि 1, त यसमा 2 र 3 छ, त नमिलेको 1 प्लस 1, 2 अनि 1 छ त नमिलेको 3, यसमा 3 1 छ त नमिलेको, ठिक छ। जुन मिल्दैन त्यसले मल्टिपल भइहाल्छ। तब तलमा सेम कुरा X minus 1, x minus 2, x minus 1ले multiple x minus 1, फेरि 1ले x minus 3, minus 2x minus minus plus 4। ठिक छ? कुनै शङ्का? फेरि हाल्ने x minus 1, x minus 3, 2x यो प्लस 4। बाईमा x minus 1, x minus 2, x minus 1 कतिवटा छ प्लसमा? दुईवटा, 3 अनि 1 4, माइनस 2x plus 4, 4बाट 4 cancel, 2xबाट 2x cancel, माथिमा के पायो?
1।
0।
होइन।
जिरोमा कुनै नम्बरले डिभिजन गर्दाखेरि 0 पाउँछौ।
0।
ठिक छ?
Yes sir.
Fast note गर्ने। त्यसपछि हामी 2 नम्बरमा चारवटा छ, सेम मेथडमा छ, 3 नम्बर हामी जान्छौँ। आज 5सम्म मात्र पढ्छौँ।
5सम्म।
किन?
आज 5सम्म, त्यसपछि भोलि कम्प्लिट।
सबै दिइहाल्नु, भोलि शनिबार छ।
अनलाइन क्लासमा बसेछु, बढी कुरा नगर्ने, बुझ्यो? अब तिमी त्यस्तै के भन्छ माइन्ड क्रेक छ तिम्रो, जतिको डोज हुन्छ त्यति तिमी भन्छौ तापनि नभन्छौ तापनि त्यति पढाउँछु नि म। अनि पहिलादेखि मेरो बानी त थाहा छ, तिमी जति भन्छौ बढी पढाउनुको लागि पढाउँदिनँ, बनाउनु पनि पर्यो नि। आज फेरि एउटा टेक्निक सिकाउँछु तिमीहरूलाई फ्याक्टराइजको। सायद सरहरूले तिमीहरूको सिकाएको होला याद छैन होला, त्यो भन्न सक्दिनँ कि जस्तो सुकै फ्याक्टर रहन्छ त हामीहरू के गर्छौँ, फर्स्ट इन्टु लास्टलाई एकैचोटिमा गरिहाल्ने। सिकेछौ?
एकैचोटिमा?
एकैचोटिमा।